जय मसिह। आज सोमबार भदौ 28 गते सेप्टेम्बर 13 तारिक दैनिक ज्योति पुस्तकबाट आजको बाइबल खण्ड रहेको छ पहिलो शमूएल 11:1-15। यहाँ यसरी लेखिएको छ, शाऊलले अम्मोनीहरूका हातबाट याबेश-गिलाद मुक्त गरेका। अम्मोनी नाहाशले याबेश-गिलादलाई आक्रमण गरेर त्यसलाई घेरे। याबेशका मानिसहरूले नाहाशलाई भने, हामीसँग सन्धि गर्नुहोस् र हामी तपाईँका प्रजा हुनेछौँ। तर नाहाशले तिनीहरूलाई जवाफ दिए, एउटै शर्तमा मात्र म तिमीहरूसँग सन्धि गर्नेछु। म तिमीहरूमध्ये हरेक मानिसको दाहिने आँखा निकालिदिनेछु र त्यसले इस्राएलको बेइज्जत हुनेछ। तब याबेश गिलादका धर्मगुरुहरूले भने, इस्राएलभरि समाचार पठाउनलाई हामीलाई 7 दिनको म्याद दिनुहोस्, अनि त्यसपछि हामीलाई कसैले पनि मुक्त गरेनन् भने हामी तपाईँकहाँ आत्मसमर्पण गर्नेछौँ। समाचार ल्याउनेहरू शाऊलको गिबामा आएर आफ्नो समाचार दिए। तब सबै मानिसहरू विलाप गर्न लागे। त्यसै बेला शाऊल खेतबाट गोरु धपाउँदै आइरहेका थिए र मानिसहरूलाई के भयो, किन विलाप गरिरहेका छन् भनी उनले सोधे। अनि याबेश गिलादका मानिसहरूले भनेका कुरा तिनीहरूले दोहोऱ्याएर उनलाई भनिदिए। शाऊलले यो कुरा सुन्दा परमप्रभुका आत्मा शक्तिसित उनीमाथि आउनुभयो र उनी रिसले जले। तब उनले एक जोडा गोरु लिएर ती टुक्रा टुक्रा गरी काटेर समाचार दिने मानिसहरूलाई ती टुक्रा दिएर इस्राएलका सबैतिर यसो भनी पठाए, जो मानिस युद्धको निम्ति शाऊल र शमूएलको पछि आउँदैन त्यसका गोरुहरूको पनि यही दशा हुनेछ। तब मानिसहरूमा परमप्रभुको भय छायो र तिनीहरू एउटै मानिस जस्ता भई निस्केर आए। शाऊलले तिनीहरूलाई लडाईँको निम्ति बेजेकमा भेला गरे। त्यहाँ इस्राएलका मानिसहरू 3 लाख र यहूदाका 30,000 थिए। तिनीहरूले समाचार ल्याउने मानिसहरूलाई भने, याबेश गिलादका मानिसहरूलाई यसो भन, भोलि मध्याह्नभित्रै तिमीहरूको उद्धार हुनेछ। याबेश गिलादका मानिसहरूले जब समाचार ल्याउनेहरूको खबर सुने तब साहस गरे। तिनीहरूले अम्मोनीलाई भने, भोलि हामी तपाईँकहाँ आत्मसमर्पण गर्नेछौँ र तपाईँलाई जे ठिक लाग्छ हामीसँग गर्नुहोस्। भोलिपल्ट शाऊलले आफ्ना मानिसहरूका 3 दल बनाए। बिहानी पख तिनीहरू अम्मोनीहरूको छाउनीभित्र पसे र मध्याह्नसम्म उनीहरूको संहार गरे। त्यसपछि बाँचेकाहरू दुईजना एकसाथ नहुने गरी तितरबितर भए। तब मानिसहरूले शमूएललाई भने, शाऊलले हामीमाथि राज्य नगरोस् भन्ने को? उनीहरूलाई मार्नलाई हाम्रा हातमा सुम्पिदिनुहोस्। तर शाऊलले भने, होइन, परमप्रभुले इस्राएलमा यस्तो विजय गराउनु भएको दिनमा कोही पनि मारिने छैन। तब शमूएलले मानिसहरूलाई भने, हामी गिलगालमा गएर त्यहाँ यस राजसत्ताप्रति हाम्रो भक्ति फेरि पनि स्वीकार गरौँ। यसैले तिनीहरू सबै गिलगालमा गएर परमप्रभुको सामु मेलबलि चढाएर परमप्रभुको उपस्थितिमा शाऊललाई राजा घोषणा गरे। शाऊल र सबै इस्राएलीहरूको ठूलो हर्षमा त्यो उत्सव मनाए।
शाऊलको विजयी सुरुवात। शाऊलले अम्मोनीहरूमाथि विजय हात पारे। शाऊललाई परमेश्वरले नै नियुक्त गर्नुभएको हो भन्ने कुरालाई मानिसहरूले स्वीकार गरेका थिए, तर यो कुरा ठोकुवा गरेर भन्ने कुनै ठाउँ थिएन, किनकि अझसम्म पनि शाऊलले आफ्नो सत्तालाई मूर्त रूप दिन अथवा कुनै काम गरेर देखाउन पाएका थिएनन्। तर परमेश्वरले आफ्नो समयमा काम गर्नुहुन्छ। उहाँले शाऊललाई शक्तिसाथ चलाउनुभयो र अम्मोनीहरूमाथि विजय दिनुभयो। यो घटना शाऊलको सत्ताको कार्यगत अभिव्यक्ति थियो, शाऊलको समर्पणको संकेत थियो। त्यसैगरी सम्पूर्ण इजरायलीहरूले पनि गिलगालमा भेला भएर शाऊलप्रति समर्थनको मौखिक अभिव्यक्ति दिए। त्यहाँ तिनीहरूले शाऊलको राजसत्ताप्रति आफ्नो भक्ति स्वीकार गरे। तिनीहरूले शाऊललाई आफ्नो राजा मानिलिए। संसार र शरीरमा भएको कारण हामीलाई प्रमाणहरू र पुष्टिहरूको आवश्यकता पर्दछ। त्यो पुष्टि हामीले दिनु पर्दैन, परमेश्वरले नै दिनुहुन्छ।
जब परमेश्वरले हामीलाई कुनै काममा नियुक्त गर्नुहुन्छ तब उहाँले नै हामीलाई शक्तिसाथ चलाउनुहुन्छ र हाम्रो कामको समर्थन गर्नुहुन्छ। उहाँको सेवा गर्नलाई उहाँले नै हामीलाई विभिन्न वरदानहरू दिनुहुन्छ। तिमीहरूले हाम्रा प्रभु येशू ख्रीष्ट प्रकट हुने कुराको प्रतीक्षा गर्दा तिमीहरूमा कुनै आत्मिक वरदानको अभाव छैन। हाम्रा प्रभु येशू ख्रीष्टको दिनमा तिमीहरूलाई दोषरहित राख्न उहाँले तिमीहरूलाई अन्त्यसम्मै सुदृढ राख्नुहुनेछ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। 1 कोरिन्थी 1:7-9 पद। परमेश्वरले हाम्रो जिम्मामा दिनुभएको कामप्रति कुनै शङ्का छ? प्रार्थना। प्रभु येशू, तपाईँको विश्वासयोग्यतामा भर परेर तपाईँले मलाई दिनुभएको काम पुरा गर्न सिकाउनुहोस्। आमेन। आजको यस दैनिक ज्योति पढाइ र सुनाइमा हामी सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।